नमस्कार सबैजनालाई, मेरो नाम शङ्कर विष्ट। तपाईहरुमाझ भिडियो बनाउने जमर्को गरेको छु। कृपया भिडियो लामो हुन सक्छ, अन्तिमसम्म हेरेर एउटा सेयर, आफ्नो सुझावसहित कमेन्ट पनि गरिदिनु होला। र धेरै सामाजिक सञ्जालमा जुन रासोपाका भावी प्रधानमन्त्री जुन बालेन शाह जुन रासोपाबाट प्रस्तावित प्रधानमन्त्री हुन् र उहाँ चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर पनि हुन् र स्वतन्त्र उम्मेदवारमा लौरो चुनाव चिन्हबाट विजयी भएका एक युवा पनि हुन् र काठमाडौँमा उहाँले आफ्नो कार्यकालमा कति काम गर्नुभयो, कति चाहिँ विकासका योजनाका काम गर्नुभयो र कति त्यहाँका जनताहरूका दैनिक जीवनका कामहरू गर्नुभयो र मेयर पद सम्हाल्दै गर्दा उहाँले कति काम गर्नुभयो, तपाईहरुलाई म स्पष्ट पार्नका लागि यो भिडियो बनाएको छु। हेर्नुहोस् है, उहाँले गरेका कामहरू मैले यहाँ नोट पनि गरेको छु। 3 अर्बभन्दा बढीको छात्रावृत्ति दियो, 50 भन्दा बढी एम्बुलेन्स वितरण गर्यो, बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा, फुटपाथ चौडा बनायो, गनाएको सडक सफा गर्यो, सांस्कृतिक सम्पदा सफाई र जगेर्ना गर्यो, जथाभावी पार्किङ हटायो, करको दायरा बढायो, बस स्टपमा यात्रु प्रतीक्षालय बनायो, घुम्ती सेवा सुचारू गर्यो, सडक मर्मत गर्यो, ढुङ्गेधारा निर्माण गर्यो, राजधानी फोहोरका डङ्गुर उठायो, नक्सा पास नभई बनेका संरचना हटायो, डिजिटल गभर्नेन्स प्रणाली लागू गर्यो, सभ्यता र संस्कृति जगेर्ना गर्यो, व्यवस्थित सहर बनायो, फायर मेसिन जडान गर्यो र कवाडी लुटेरा भगायो, हरियाली काठमाडौँ बनायो, सरकार कस्तो हुन्छ भनेर पाठ सिकायो, टोलभरि पेन्टिङ गरायो, रातभरि उज्यालो झिलिमिली पार्ने गरी बत्ती जडान गर्यो र अव्यवस्थित तार हटायो, बाटो मिचेको ठाउँ खाली गरायो, सिपमूलक तालिम गरायो, फोहोर गर्नेलाई जरिवाना तिरायो र सार्वजनिक शौचालय बनायो र वाटर एटिएम सञ्चालन गरायो, खोला नाला सफाई गरायो, बुक फ्री फ्राइडे गरायो, अवैध वस्तु बेचबिखन रोक लगायो, सार्वजनिक स्थलमा धुम्रपान गर्न रोक लगायो, माफियाहरूलाई भगायो, खेलाडीहरूलाई सम्मान र पुरस्कृत गर्यो, ठुला दललाई चिलिम बनायो। सुन्नुभयो नि साथीहरू, काठमाडौँको महानगरपालिकाको मेयर पद सम्हाल्दै गर्दा बालेन शाहले यति धेरै कामहरू गर्नुभएको छ र धेरै चाहिँ सेड्युल उहाँले देश बनाउने सेड्युल एउटा चाहिँ माइनट होइन, सबै कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। यति धेरै कामहरू कसले गर्यो त? के केपी शर्मा ओलीले गर्यो? के शेरबहादुर देउवाले गर्यो काठमाडौँमा? के प्रचण्डले गर्नुभयो त? त्यो काम त मेयरले गरेको काम हो नि। कमसेकम उहाँको कामलाई त नभुलौँ साथीहरू। त्यसैले अब तपाईँहरू भन्नुहोस्, सामाजिक सञ्जालमा विपक्षी दलका कोही कोही नेताहरूले बालेनलाई र्यापर, ट्यापे, लुसिफर भन्दा सुहाउँछ त भने? उहाँलाई भन्दा सुहाउँछ? उहाँ त स्वयं काम गरेर आएको व्यक्ति हुन् नि। ताकि अब मेयर पदले मात्रै भएन, अब एउटा दललाई जो परिवर्तनका लागि जुन खडा भएको एउटा रासोपा दल छ, खुल्ला राजनीतिकमा गएर देशलाई, सिङ्गो नेपाललाई चाहिँ सुशासन स्थापित गर्न र भ्रष्टाचारी मुक्त बनाउनका निम्ति हिँडेका युवा हुन् बालेन शाह। त्यसैले कसैको भरममा नपरी र जुन ठाउँमा बालेन शाह जानुभयो त्यो ठाउँमा ठाउँको जनमानसको एउटा भिडले नै तय गर्छ कि उहाँ काम गर्ने नेता हुन् र जनताहरूलाई परिवर्तन चाहिएको छ र यो व्यक्तिले देशको नेतृत्व लिन सक्छ भन्ने कुराहरू जनताहरूमा पूर्ण रूपमा विश्वास भइसकेपछि जहाँ बालेन त्यहाँ जनताहरू आइसकेका छन् र यता पनि बालेन शाहको चर्चा छ, उता पनि बालेन शाहको चर्चा छ। यो बालेन शाह कुनै व्यक्तिको होइन, उहाँले गरेको मेयर पदमा आउँदा कामको मूल्याङ्कन भइराखेको छ। साथीहरू, यसरी बुझौँ है सबैजना। ल भन्नुहोस्, अब तपाईँहरू भ्रम छर्नेको पछि लागेर आफ्नो एक मत देश बनाउनका लागि हालिने एक मत बिगार्नुहुन्छ कि फेरि मासुभातमा बिक्नुहुन्छ कि एउटा परिवर्तनका लागि काम गरेर आएको युवालाई तपाईँहरू मतदान गर्नुहुन्छ?
अब तपाईहरूको जिम्मा हो यो। त्यसैले सबैजनाले चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला है त। अनि तपाईको भोट कुन दललाई साथीहरू? परिवर्तनका निम्ति 10 पटक सोचेर तपाई घन्टीमा मतदान गरी अत्याधिक बहुमतले जुन सरकारै बन्ने हिसाबले घन्टीलाई जिताइदिन पनि म आग्रह गर्न चाहन्छु। जय देश, जय घन्टी, जय नेपाल।